दर्शकबिन, रोमानिया भनेर हेर्नुहोस्, आज झापाको यो दृश्य हेर्नुहोस्। कोलै कोला केराको बोटै बोट भएको ठाउँमा चाहिँ एकजना पीडित बहिनीलाई झारेको छ। वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया पठाउँछु भनेर यति बेला झापाको हेर्नुहोस् यो दृश्यमा एकदमै यहाँ कोलै कोला केरै केराको बोटको फेदीमा झारेको छ चाहिँ रोमानिया भनेर। हेर्नुहोस्, पीडित बहिनी चाहिँ रुँदै बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, त्यो पनि आफ्नै चाहिँ सम्बन्ध लाग्ने, आफ्नै दाइ पर्ने रहेछ एजेन्ट। र यति बेला श्रीमान श्रीमतीको पनि चाहिँ ती एजेन्टले गर्दा चाहिँ घर झगडा भइरहेको अवस्था छ। हेर्नुहोस्, एजेन्टले यसरी धोका दिँदैछन् त। के गर्नुभएको बहिनी?
फोन गरिराखेको दाइ एजेन्टलाई।
कसलाई? एजेन्टलाई।
हजुर।
तपाईँलाई रोमानिया भनेर कोलाको फेदमा झारिदियो होइन?
हजुर हो,
झापाको कुन ठाउँ यो?
अर्जुनधारा 1।
अर्जुनधारा 1। हेर्नुहोस्, रोमानिया भनेर झापाको अर्जुनधारा 1 चाहिँ कोलै कोला केरै केराको फेदमा झारिदिएको छ। त्यो पनि सम्बन्ध लाग्ने दाइ पर्ने मान्छे। आज यी चेली र श्रीमानको विवाद भइरहेको पनि छ है। आफ्नै पर्नेले यसरी चाहिँ रोमानियाको लागि पैसा चाहिँ खाइदिएपछि हेर्नुहोस्, म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्। ठ्याक्कै हजुरको नाम, शुभ नाम?
मेरो नाम रचना चेम्जोङ अनि अर्जुनधारा 1 साधुटार।
हजुर
अहिले चाहिँ विदेश रोमानिया पठाइदिन्छु भनेर दाइले चाहिँ कुरा गर्नुभएको थियो, त्यही भएर चाहिँ सम्पर्क नै विहीन हुनुभयो। अनि अहिले चाहिँ कलहरू गरिरहेको छु, मैले धेरै भइसक्यो कल गरेको, उठाउनै भएको छैन।
हजुर।
अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई बोलाउन बाध्य भएँ।
कसको पैसा चाहिँ रोमानियाको लागि दिनुभएको?
मेरो र श्रीमानको हो, दुईवटा पासपोर्ट छ, 1,10,000 दिएको।
कति कति दिनुभयो? टोटली 1,10,000।
हजुर,
पासपोर्ट दुईजनाकै छ?
दुवैजनाको हो, यो मेरो श्रीमानको हो, यो मेरो हो।
दुईजनाकै पासपोर्ट छ।
हजुर।
पैसा फिर्ता दिएन। कति?
छैन, पासपोर्ट पनि बल्ल फिर्ता गरिदिनु भयो, पैसा र पासपोर्ट मैले सँगै गरिदिनु, पैसा चाहिँ एकाउन्टमा लगाइदिनु भनेको, अनि पठाउनु नै भएन।
हजुर।
अनि पासपोर्ट चाहिँ 1.5 महिना पछाडि पठाउनु भयो।
रोमानियाको लागि चाहिँ उहाँले के भन्छ त?
उताबाट हामीले पर्खिरहेछौँ, यहाँ पर्मिट उयो उताबाट पठाउनु छ भन्नुहुन्थ्यो होइन। अनि त्यही भएर मैले भने हुन्छ, काम हुँदैछ भने अब पर्खिन्छौँ नि त हामी पनि भनेर भन्यौँ।
हजुर।
5 महिना पर्ख्यौँ, 5 महिनासम्म धेरै भनेको 5 महिना भनेर भन्नुभयो। त्यही भएर चाहिँ हामीले पनि महिनौ त धेरै भयो, महिनौ अनि वर्षौँ पनि कटेर गइसक्यो होइन।
कति महिना पर्खिनु भयो? वर्षौँ कटौँ? हजुर
अब 3 साल 4 साल लाग्यो भनौँ न, अब यत्रो वर्ष भइसक्यो पर्खिँदा पनि।
हजुर
अनि अब पर्खेर मात्र भएन, पैसाको पनि रिटर्न 1 महिना भन्नुभयो, पासपोर्ट पठाएको 1 महिनामा पैसा पठाइदिन्छु भनेर, अनि पैसा पनि पठाउनु भएन।
हजुर।
अनि मैले भने कति कल गर्थेँ, कति म्यासेज गर्दा पनि म्यासेजहरू हेर्नुहुने छोडिदिनु हुने हेरेर, अनि मैले भने म्यासेज हेर्दै गर्नु छोड्दै गर्नु हेरेर, तर मैले एक दिन नराम्रो तरिकाले गरेँ भने हुँदैन दाइ, दाजुबहिनीको सम्बन्ध किन यसरी गर्नु भनेर पनि मैले भोइसहरू पनि गरेको छु यहाँ वाट्सएपमा। अनि किनभने मैले त्यसो भन्दा मिडिया लाउनु पर्ने बाध्य बनाउनु भयो भने दाइ हुँदैन है भनेर पनि मैले कति भोइस पनि गरेको छु यसरी नै।
के भन्नुभयो त्यतिखेर चाहिँ उहाँले?
भोइस हेर्नुहुने अनि केही गर्नु भएन, भोइस हेरेर छोडिदिनु भएको छ। त्यहाँदेखि मैले कति कल गरेको पनि छु, अनि कलमा पनि रिसिभै गर्नुहुन्न, नम्बरमा पनि गरेँ। अनि एकचोटि चाहिँ नम्बरमा कल गर्दा गर्दै ऊ यहाँ पर उठाउनु भयो फोन, अनि त्यो पनि हेलो हेलो मात्र गर्नुभयो। अनि के हेलो गरिराख्नुहुन्छ, राम्ररी बोल्नु, त्यो टावर दिएको छैन र भन्दाखेरि काटिहाल्नुभयो त्यतिकै मेरो छोरी।
यहाँ सुन्नु न, तपाईँ पासपोर्ट फिर्ता माग्नुभयो, पासपोर्ट चाहिँ दिनुभयो, अनि पैसा फिर्ता माग्नुभयो, के भन्नुभयो त्यतिखेर चाहिँ?
हजुर हजुर। पैसा फिर्ता माग्दाखेरि चाहिँ के भन्नुभयो भने मेरो आमा बिरामी छ भनेर पनि आमाको पनि गर्नुभयो होइन। अनि आमा बिरामी छ भनेर म्यासेज छोड्नु भएको थियो। मैले ठिक छ आमा बिरामी छ भने कहिले फिर्ता गर्नुहुन्छ, लु गरिदिनु नि त भनेर पनि भने। लु तपाईँलाई 1 महिना लु पर्खे, त्यत्रो 1 महिना त पर्खिहालेँ, पासपोर्ट पठाएको 1 महिना पर्खेर पनि फेरि 1 महिना भने। अनि मैले असोजभित्रमा चाहिँ जसरी भने मलाई पठाइदिनु पऱ्यो भनेर मैले भोइस पनि गराएँ, त्यसरी पनि फोनमा पनि भनेको गर्नु नै भएन क्या। अनि उसले भन्यो अब 15 दिन पर्ख भनेर 15 दिनमा सार्नु भयो। त्यसरी नै सार्दा सार्दै 15 दिनभन्दा 15 वर्ष जानु आँटिसक्यो होइन अब चाहिँ। अनि त्यही भएर चाहिँ हामीले तपाईँहरूलाई अति भएर चाहिँ
अति भएर उहाँले फोनै रिसिभ नगरेर चाहिँ तपाईँ मिडियामा आउन बाध्य हुनुभयो।
हजुर भयो, गइसकेको भन्दा हुन्छ अब।
प्रहरीमा जानुभयो भएन? जानुभयो, रिपोर्ट गर्नुभयो। र अहिले फोन अघि फोन गर्दै हुनुहुन्थ्यो होइन?
गरेको मैले गरेको उठाउ।
अहिले पनि फेरि एकचोटि फेरि गर्नुहोस्। मेरो यहाँ हाम्रो हेर्नुहोस्, तपाईँलाई मिडियाको अगाडि ल्याउनु पर्ने कुनै जरुरत थिएन। तपाईँ कन्ट्र्याक्टमा आउनुभएको भए।
तर सम्पर्कै विहीन भइसकेपछि जसलाई पनि त माया हुन्छ नि, त्यत्रो 1 लाख भनेको पैसा हेर्नुहोस्, गरिबको जिन्दगीमा 1 लाख भनेको एकदमै ठुलो रकम हो। हेर्नुहोस्, माया मार्नु सक्दैन, त्यही कारणले बाध्यताले आज मिडियामा आएकी छिन्। हेर्नुहोस्, एकचोटि पुरै रिङ जाओस् है।
हजुर, फोन पनि लागिरहेको छ। हुन्छ।
उहाँको नाम के भन्नुभयो?
यामबहादुर लिम्बू।
यामबहादुर लिम्बू।
उसको एकाउन्ट नम्बरमा चाहिँ, एकाउन्टमा चाहिँ यामबहादुर लिम्बू नै छ।
ए, तपाईँको सम्बन्ध लाग्ने पनि भन्दै हुनुहुन्थ्यो नि अफ क्यामेरा।
हजुर हजुर, चेम्जोङै छ उसको फेसबुक आइडीमा।
के पर्ने तपाईँको भन्नुभयो?
दाई।
दाई पर्ने।
हजुर,
आज दाई पर्नेले गर्दाखेरि तपाईँको श्रीमानसँग पनि अलिक विवाद भइरहेको छ, कसो भइरहेको छ भनिदिनुहोस् एकचोटि।
भइराखेको छ। अब के भन्नु र होइन, अब श्रीमानले भन्नुहुन्छ अब दाइ तेरो दाइलाई दिएको भनेर यस्तै कुराहरू गर्नुहुन्छ होइन।
हजुर
किनभने अब मैले त सम्पर्कमा आएर दिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा छ होइन।
हजुर,
त्यत्रो पर्खेँ, यत्रो वर्ष भयो, अनि त्यही भएर चाहिँ अब मिडिया लाउनै पर्ने रहेछ भनेर मैले अस्तिदेखि नै मिडिया लाउँछु भन्ने चाहिँ मेरो एउटा थियो।
हो,
किनभने मैले सम्पर्कमा आउँछ होला भनेर पर्खेरै बसेर चाहिँ नलगाएको हो। अहिले चाहिँ मिडिया लाउनु बाध्य बनायो, त्यही भएर चाहिँ। अनि श्रीमान श्रीमतीमा त अब त्यही पैसाको न्युमा अब तेरो दाइले लगेको छ, एप्लाई गरेर विदेश पठाउँछु भनेर यसरी झुलायो, यसरी खायो भन्नेमा भइरहेछ। त्यही भएर चाहिँ अब किनभने त्यो दाइले हेर्दै हुनुहुन्छ होला भिडियो, जसरी भए पनि बहिनीसँग सम्पर्क आइदिनु पर्यो, जहीँकोमा भए पनि सम्पर्क गर्नु पर्यो भन्न चाहन्छु।
पक्कै पनि यो अहिले वाट्सएपमा गर्नुभएको, पक्कै पनि तपाईँको यहाँ उयो छ कि छैन, तपाईँको ब्यालेन्स छ कि छैन, तपाईँको डाइरेक्ट नम्बरबाट एकचोटि गरौँ ल।
हजुर छ, हुन्छ।
पक्कै पनि यामबहादुर लिम्बू, हेर्नुहोस्, तपाईँलाई बारम्बार हामीले पनि यी बहिनीले सम्पर्कविहीन भयो भनिसकेपछि विश्वास लागेन र हामीले पनि तपाईँ यहाँ आएर कल गर्दा पनि तपाईँ कन्ट्याक्टमा आउनु भएन, त्यही भएर उहाँले चाहिँ भिडियो बनाउनु बाध्य भएको छ। हेर्नुहोस्, यसरी गरिब दुखीको पैसा चाहिँ खाएर पैसा यस्तो हिनामिना गरेर चाहिँ धर्म कमाइँदैन। यसरी हेर्नुहोस्, पक्कै पनि तपाईँ सम्पर्कमा आउनुहोला।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ
अरे
स्विच अफ।
स्विच अफ गरेर रहेछ है।
गरिएको छ।
कहिलेदेखि यो सम्पर्क बिन चाहिँ भएको?
यो अस्ति नैदेखि हो कि एकचोटि लागेको थियो, लाग्नु त लाग्छ, घरि लाग्छ, कुन टाइममा अन अफ गरेर चलाउनुहुन्छ।
हजुर
अनि वाट्सएपमा चाहिँ लागिराखेकै हुन्छ, अनि वाट्सएपमा लागिराखेको हुन्छ।
हजुर हजुर
वाट्सएपमा लागेपछि कल वाट्सएपबाट रिटर्न गर्नुहुन्छ होला भन्यो, म्यासेज गरो, भोइस गरो, हुँदैन।
हजुर,
अनि किनभने अब मैले चाहिँ भनेको नम्बरमा त लु लाग्दै लागेन अरे, अर्को नम्बर पनि छ, दुईवटा नम्बर छ कि।
अर्को नम्बरमा गर्नुहोस् त। घर चाहिँ उहाँको कहाँ भन्नुभयो?
धनकुटा भन्नुभएको छ, धनकुटाबाट अहिले टाढी 5 लोकेसन देखाउनु भएछ त्यहाँ सिममा चाहिँ
ल यहाँ सुन्नुहोस्, सम्पूर्णले एउटा जनचेतनामूलक भिडियो पनि हो यो, सचेत रहनुहोला दलालहरूसँग। र धनकुटावासी र कहाँ भन्नुभयो, टाढी 5 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला।
टाढी 5
र यो भिडियोको स्क्रिनमा यामबहादुर लिम्बूको फोटो राखेका छौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र त हाम्रो स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। प्रहरी प्रशासनले पनि ठक भनेर उहाँले निवेदन दिइसक्नु भएपछि खोजिरहेको अवस्था छ। हेर्नुहोस्, लाग्यो फोन?
छैन होला, लाग्दैन।
डाइरेक्ट गर्नुभएको कल?
हजुर, के हो देखाउँछ यस्तो?
अँ लाग्यो है। ए लागेन, ब्लक पो गरेछ त तपाईँलाई। हेर्नुहोस्, आज
यस्तो भइरहेछ कल दुइटै नम्बरमा।
आफ्ना आफन्तले पनि आफ्ना आफन्तले यसरी आफ्नो दाजु पर्ने च्याम्जोङ च्याम्जोङ आफ्नो दाजु पर्ने एउटा विश्वासले चाहिँ पैसा दिएको, आफन्तले त यसरी विश्वासघात गर्छ भने अरूको के विश्वास गर्नु अब यो संसारमा। हेर्नुहोस्, दुनियाँ कति साह्रो विचित्र। हेर्नुहोस् त, अब मानवतै हराइसक्यो, अब कसरी बाँच्ने गरिब दुखी। हेर्नुहोस्, अलिकति भएको पैसा चाहिँ लगानी लगाएर विदेश गएर केही कमाउला जमाउला, परिवार पालन पोषण गरौँला, चाहिँ बच्चाहरू शिक्षा दिउँला, एउटा घर बनाउला भनेर एउटा चाहिँ सोचले चाहिँ यी श्रीमान श्रीमतीले विदेश जाने योजना गर्छ र आफ्नै मान्छे एजेन्टलाई धोका दिँदैन होला, पैसा खाँदैन होला भनेर विश्वास गरेर पैसा दिन्छ। खोल्नु त लक, पैसा दिन्छ, तर आफ्नै मान्छेले विश्वासघात गर्छ। आज हेर्नुहोस्, आज यी परिवारहरूमा यस्तो चाहिँ श्रीमान श्रीमतीको पनि मेलमिलाप छैन। हेर्नुहोस्, यो कसले गर्दा? ती यामबहादुर लिम्बूले गर्दा हो। पक्कै पनि ती यामबहादुर लिम्बूलाई भेटेको खण्डमा कानुनी उपचार चाहिँ हुन्छ नै पक्कै पनि। हेर्नुहोस्, तपाईँ लुकेर फोन अफ गरेर ब्लक गरेर समस्याका समाधान हुँदैन। तपाईँ कन्ट्र्याक्टमा आउनुहोला र कति के रकम बुझाउनु होला। पक्कै पनि त्यति गर्नुभयो भने तपाईँले
वाट्सएपमा आएको
चाहिँ कानुन बमोजिमको कारबाही हुँदैन अहिले नै होइन।
अघिसम्म रिङ लाग्यो।
त्यति पैसा फिर्ता गरेर त कानुन बमोजिमको कारबाही हुँदैन नि होइन।
हजुर हुँदैन।
हेर्नुहोस्, भोलि गएर यी परिवारहरू श्रीमान श्रीमती छुटियो भने, भोलि गएर विवाद झगडा भयो भने तपाईँलाई नै पक्रिनेछ, तपाईँलाई नै कारबाही हुनेछ। किनकि तपाईँको कारणले गर्दा आज श्रीमान श्रीमतीको चाहिँ यहाँ मेलमिलाप छैन। एउटा परिवारलाई टुटाउने फुटाउने हाम्रो नेपालमा यसरी ठगको धेरै चाहिँ जन्म भएको छ। त्यस कारणले गर्दाखेरि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो एउटा जनचेतनाको लागि सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला। किनकि भोलि गएर रिङ्गिङ गइरहेछ फोन त, भोलि गएर यी यस्ता यस्ता गाउँका सोझी चेली बेटीहरू चाहिँ ठगीमा नपरोस् भन्ने हाम्रो चाहिँ कुरा हो। हेर्नुहोस्, आज यी चेलीको पैसा चाहिँ आफन्त मान्छेले यसरी एजेन्टले यसरी गरेका छन्, दलालहरूले। हेर्नुहोस्, भन्नुहोस् तपाईँको दाइ होइन, के भन्न चाहनुहुन्छ दाइलाई?
हजुर
हेरिराख्नु भएको छ उहाँले।
दाइलाई म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु पर्यो, किनभने चाहिँ हाम्रो पैसा रिटर्न गरिदिनु पर्यो। बहिनी चाहिँ झगडा भइरहेछ दिनदिनै, जहिले यही पैसाकै कारणले हो, विदेश पठाइदिन्छु भनेर भन्नुभएर, अनि त्यही भएर चाहिँ जसरी भए पनि हामीसँग सम्पर्क आइदिनु होला दाइ। किनभने चाहिँ मैले धेरै तपाईँलाई ट्राई गरेँ, सम्पर्क पनि गरेँ, किनभने कल रिसिभ पनि गर्नुहुन्न कि कल रिसिभ गरिदिनु होला। मेरो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ सम्पर्कमा आइदिनु होला दाइ भन्न चाहन्छु।
यहाँ सुन्नुहोस्, रिङ्गिङ फोन गइरहेको छ एकदम, तपाईँलाई देखाउँछु, फोन गइरहेको छ, अनलाइनमा उहाँ हुनुहुन्छ तर फोन भने रिसिभ हुँदैन। हेर्नुहोस्, यसरी सम्पर्कमा नआइसकेपछि यी सोझी चेली बाध्य हुन्छ मिडियामा आउनुको लागि।
यो वाट्सएपको फोटो पनि फेरेको फेरेको गर्नुहुन्छ।
हेर्नुहोस्, हो
अहिले चाहिँ उहाँकै फोटो लाउनु भएको छ। अस्ति चाहिँ फुलहरूको घरहरूको लाउनु भएको थियो, अहिले चाहिँ उहाँकै फोटो लाउनु भएको छ। किनभने चाहिँ त्यही भएर अनि मान्छे त कल त उठाइराख्नु भएको छ, यो नत्र भने अफलाइन हो भने त हुँदैन।
रिङ्गिङ हुँदैन।
यो फोटो पनि चेन्ज गरेको गरेको गर्नु मिल्थेन।
हेर्नुहोस्, कुनैलाई पनि मिडियामा आउनु रहर हुँदैन, एउटा बाध्यताले तपाईँको ब्लक गरिदिएको हो क्या। हेर्नुहोस्, यो ब्लक गरेको ब्लक लिस्टमा राखेको छ कुनै पनि।
होइन लाग्थ्यो यो नम्बरमा पहिला मैले गर्दाखेरि लागेको थियो, अनि हेलो हेलो भन्नुभयो, अनि टावर नदिएको जस्तो नगर्नु है भनेर पनि मैले भने। सम्पर्कमा फोन बल्ल बल्ल उठाउनु भयो यो नम्बरमा, यो नम्बर चाहिँ स्विच अफै भन्छ। पहिला लाग्थ्यो यो पनि दुइटै नम्बरमा लाग्ने हो क्या फोन त। अनि फोन दुइटै नम्बरमा गर्दा नि उठाउनु भएन र चाहिँ मैले वाट्सएपमा पनि गरेँ। त्यहाँदेखि वाट्सएपदेखि केही अब खबर हुन्छ होला भन्ने मेरो आश चाहिँ थियो एउटा। अनि त्यही भएर चाहिँ अब किनभने सम्पर्कमै आउनु भएन दाइ, अनि त्यही भएर चाहिँ मैले मिडिया लाउनु बाध्य भयो। किनभने चाहिँ तपाईँ सम्पर्कमा जसरी आइदिनु होला, हाम्रो बहिनी चाहिँको सम्बन्ध फाट्नै आँटिसक्यो, अब तपाईँ आइदिनु पर्यो दाइ, जसरी भए पनि हुन्छ।
हेर्नुहोस्, अहिले अफलाइनमा गएछ है, कलिङ मात्रै भइरहेको, फोन बेसी गरेर क्या।
हजुर अहिले भर्खरै पनि लागिरहेको थियो, एकैछिनमा अफलाइन।
हेर्नु त, एकैछिनमा फोन गर्न थालेपछि चाहिँ अफलाइनमा जाँदो रहेछ, मान्छे अनलाइनमै हुन्छ। यसरी यो भनेको एउटा के भन्नु, एउटा चाहिँ के खालको मान्छे भने यो होइन, यस्तो गरेर कहाँ लुकेर बस्नु सक्छ। हेर्नुहोस्, अहिलेको जमानामा यसरी फोन नउठाएर यसरी सम्पर्क बिन भएर बस्नु त कदापि सक्दैन। हेर्नुहोस्, तपाईँ कहाँ लुक्नुहुन्छ? प्रशासन, प्रहरी प्रशासन, मिडियाले खोजिरहेको छ। हेर्नुहोस्, तपाईँ आकाशमा लुक्नु भने ड्रोन ल्याएर खोजिन्छ, पतालमा लुक्नुभयो भने जेसिबी ल्याएर खनिन्छ होइन।
हुन्छ हुन्छ, खोज्नै पर्छ त्यो त।
पैसा त अब तपाईँहरूको त्यत्रो पैसा कति दुःखले कमाउनु भएको त्यो पैसा
दुःखले भन्दा पनि अर्काको होइन ब्याजमा काटेर गरेको पैसा।
ब्याजमा कसरी ब्याज
यहाँ त अब धेरै पैसालाई कसैले 3 रुपियाँ छ, कसैको होइन 2 रुपियाँ छ। अब त्योभन्दा तल त छैन, माथि नै छ पैसाको ब्याज त। ब्याज तिरिराखेकै छौँ अब, किन भन्छ सौ अब तिर्नु सकेको छैन अहिले, किनभने विदेश अब यस्तै पाराले त अब डर भइरहेछ।
तिरिराख्नु भएको छ महिनै पछि? हजुर,
अनि त्यही भएर चाहिँ अब त्यो दाइले जसरी पनि रिटर्न गरिदिनु पर्यो। मैले यहाँ अर्काको पैसा काटेर, अर्कासँग काटेर दिएको पैसा हो, ब्याज तिरिराख्नु परेको छ। किनभने यो पैसा चाहिँ अब मेरो त्यसैको पैसा होइन, यो ब्याजमा काटेको पैसा लगाएको हो। किनभने अब उहाँले सम्झिनुहुन्छ होला, त्यसै यसले खोज्दैन गर्दैन, केही गर्नु सक्दैन भन्ने सोच्नुभएको थियो होला। मैले त भनेकै हो त्यतिखेर पनि रिटर्न गर्नु भन्दाखेरि म पैसा खाने जस्तो हो भन्दै कुरा पनि गर्नुभयो है, त्यस्तो कुराहरू पनि राख्नुभयो। त्यही भएर चाहिँ म मिडिया लाउनु बाध्य भएँ।
अब सम्पर्कमै आउनु भएन नि त, त्यही भएर चाहिँ।
हेर्नुहोस्, अर्काको ठगेर लुटेर होइन, ढाँटेर छलेर कति दिन छल्नुहुन्छ। हेर्नुहोस्, त्यो पैसा खाएर मर्दा पनि घिटघिटो होला, स्वर्गमा बास हुँदैन पक्कै पनि। एक दिन मरिजाने जिन्दगी हो होइन, एकजना मर्ने जिन्दगी हो। मानवता खोइ, मानवता कहाँ हरायो आज? सबैलाई भन्दिनँ, यी एजेन्टहरूलाई भन्न चाहन्छु म, मानवता खोइ। एउटा धर्म कमाउनुहोस् न, एक दिन मरेर जाने जिन्दगी हो होइन, सधैँभरि कोही अजम्बरी छैन यो संसारमा। एक दिन मरेर जाँदा पनि आनन्दले सास जाओस्, स्वर्गमा बास होस् न। यी यस्ता यस्ता पीडित बहिनीहरूको चाहिँ दुःख गरेको पैसा ब्याज तिरिरहेको छ बिचरा है, त्यो पैसा चाहिँ खाएर ठगेर त्यो पैसाले जिन्दगीभरि पुग्छ? यदि तपाईँसँग अहिले छैन भने कागज गर्नुहोस् वडामा गएर होइन, बिस्तारै तिर्छु भन्दा पनि भयो नि होइन, महिनाको 20,000 30,000 तिर्छु भन्दा
हुन्छ हुन्छ हुन्छ, त्यो गर्दा हुन्छ कि अब त्यो सम्पर्कमै आउनै भएको छैन अब त्यो गर्नुको लागि पनि, किनभने उहाँले मलाई भन्नुभयो म म्यानेज गर्दैछु, एक महिना पर्ख म्यानेज गर्छु, म तिम्रो एकाउन्टमा जसरी लगाइदिन्छु भन्ने कुरा गर्नुभयो होइन।
पनि
अब एक महिना त होइन, एकौँ वर्ष पनि गइसक्यो त्यो म्यानेज गर्छु भनेको कुरा चाहिँ। अब किनभने उहाँले थोरै थोरै गरेर भए पनि तिर्छु भनेको भए चाहिँ एउटा हुन्थ्यो, केही सम्पर्कमै नभएपछि त के गर्नु त।
होइन, उहाँ चाहिँ सम्पर्कमा आएर वडामा मैले लिएको हो भनेर लिएको त हो, तपाईँले कागज मसँग मलाई पठाइदिनुहोस् वाट्सएपमा, प्रमाणित छ होइन, उहाँको नाममै हाल्नुभएको रहेछ, त्यो त प्रमाणै छ त्यहाँ।
हो हजुर छ, हो
र पनि वडामा फेरि कागज गरेर लु म अहिले मसँग यत्रो पैसा छैन, मान्छेसँग पैसा अब भनेको बेला हुँदैन, थाहा छ सबैलाई होइन, पैसा जस्तो कुरा छापेर छापिँदैन होइन। उहाँले अब मन्थली महिनाको 10,000 20,000 तिर्दै जाँदा पनि हुन्छ नि, तर यसै सम्पर्क विहीनै हुनु भनेको पैसा नदिनुको लक्ष्य हो नि होइन।
हुन्छ, हो त्यो त हो। सम्पर्कमा आउनु भएर म वडामा कागज गरेर यसरी दिन्छु थोरै थोरै गरेर भनेर भन्नुभएको भए चाहिँ एउटा हुन्थ्यो, त्यो पनि छैन, सम्पर्कमै हुनुहुन्न। अनि त्यही भएर चाहिँ अब किनभने सम्पर्कमा आउनुभएको भए त एउटा हुन्थ्यो, सम्पर्कमा आएर पनि यसरी म पैसा तिर्छु भनेर गर्नुभएको भए त हामी पनि उनलाई यसरी त हामी मिडिया लाएर उयो गर्थ्यौँ नि त, मिडिया अनि पुलिस प्रशासनमा दिने हाम्रो पनि उयो इच्छा त होइन नि त। अब उहाँले नै यस्तो गर्नुहुन्छ, सम्पर्कमा आउनु भएन, त्यही भएर चाहिँ अब यो भिडियो हेर्नुभएको छ भने चाहिँ सम्पर्कमा चाँडोभन्दा चाँडै आउनु होला दाइ भन्न चाहन्छु।
पक्कै पनि तपाईँ याम लिम्बू लुकेर नबस्नुहोस्, तपाईँको फोटो यो स्क्रिनमा हालेका छौँ, तपाईँलाई प्रहरी मिडियाले खोजिरहेको छ र जो कोहीले पनि तपाईँलाई जहीँ पनि देखेपछि हामीले फोन लगाएपछि, प्रहरीमा फोन लगाएपछि तपाईँलाई कडा झ्याप बनाउँछ अनि कानुनी कारबाही हुन्छ। तपाईँले यो भिडियो देख्नु बित्तिकै तुरन्तै फोन गरेर चाहिँ समस्याको समाधान गरिहाल्नु छिटोभन्दा छिटो, त्यही ठुलो तपाईँले त्यही उचित हुन्छ तपाईँको जीवनमा। भोलि हामीले देखेको खण्डमा हामीलाई यो ठाउँमा छ भनेर हामीलाई कन्फर्म फोन आइसकेपछि अगाडि तपाईँको अनुहारलाई चाहिँ क्यामेराले खिच्दाको माहौल झन् साह्रो डरलाग्दो हुन्छ। अहिले नै मैले भनिसकेँ, तपाईँले छातीमा मुटु छातीमा लेखेर राख्नु होला यो कुरा। भोलि तपाईँलाई हामी भेट्नेछौँ, क्यामेराले खिच्नेछौँ है, लुकेर बसेको ठाउँमा पनि भन्न चाहन्छु। र हाम्रो देशमा यसरी नै धेरैको, उहाँको मात्रै होइन, धेरैको चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ विदेश जान्छु कमाउँछु भन्ने छोरीचेलीहरूको चाहिँ दाजुभाइ दिदीबहिनीहरूको धेरै यस्तो ठगीमा परेको छ। त्यस कारणले गर्दाखेरि अब आइन्दादेखि ठगीमा नपरोस् भन्ने एउटा जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला कि यो भिडियो हेरेर अरू पनि सबै सचेत होस् भन्ने हाम्रो सबैको कामना हो भन्दै अहिलेलाई भने म बिक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।